गत वर्ष 2076मा करिब 55वटा जति चलचित्रहरू त रिलिज भए, तर कोरोनाको त्राससँगै सिनेमा हलहरू धमाधम बन्द भए र सोही वर्ष रिलिजको मिति कोर्दै गरेको थुप्रै चलचित्रहरू पनि पछाडि धकेलिए। विश्वभरिको त्रासको रूपमा फैलिरहेको कोभिड-19 महामारीको असरसँगै यसले वर्ल्ड फिल्म इन्डस्ट्रीहरूमा परिरहेको प्रभावसँगै नेपाली सिनेमा इन्डस्ट्री पनि यसको असरबाट अछुतो रहन सकेन। फागुनमा रिलिज भएको दुईवटा चलचित्र सेन्टिभाइरस र आमा नै यस वर्षको अन्तिम चलचित्र रिलिज हुन पुग्यो। आशा छ नयाँ वर्ष 2077को आगमनसँगै यो महामारी संसारबाट अन्त्य हुनेछ र गतिहीन रहेको नेपाली चलचित्र इन्डस्ट्री फेरि चलायमान हुनेछ। यो भन्दै म आज यहाँहरूमाझ लिएर आएको छु 2076का केही उत्कृष्ट 7 चलचित्रहरू, Top 7 Nepali Movies of 2076। Number 7मा रहेको छ चलचित्र कबड्डी कबड्डी कबड्डी। असोज 3 गते रिलिज भएको यो चलचित्र कबड्डी फ्रेन्चाइजको तेस्रो भाग हो र यसमा पनि हामी देख्न सक्छौँ काजीको कथा र यसपालि मैयाको ठाउँमा छिन् काशी र काजी उनलाई पाउनको लागि उनकै पछि पछि लागेको यो फिल्ममा हामी देख्न सक्छौँ। विगतको प्रिक्वलहरूभन्दा यो मुभी खासै पृथक त छैन, तर त्यही पनि यो मुभी रमाइलो भने छ। यो चलचित्रले बक्स अफिसमा पनि राम्रै कमाई गरेको थियो। डिरेक्टर रामबाबु गुरुङका 2076मा रिलिज भएको चलचित्रहरूमध्ये यो पहिलो थियो र दोस्रो थियो धुर्मु सुन्तलीको सेन्टिभाइरस। आइफ्लिक्स एपमा निशुल्क रूपमा यो मुभी तपाईँहरूले हेर्न सक्नुहुन्छ।
तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ छन्त्याल, अंशे दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से।
र नम्बर 6मा रहेको छ नवल नेपालद्वारा निर्देशित चलचित्र मारुनी। अहिले बन्दै गरेको चलचित्रभन्दा केही फरक विषय लिएर प्रस्तुत गर्न खोजेको चलचित्र थियो मारुनी। लभको एउटा साइकोलोजिकल एस्पेक्ट के हुन सक्छ भनेर यो चलचित्रले देखाउन खोजेको छ। साम्राज्ञी आर्यल राणाको एक्टिङ यो मुभीमा पहिलेको भन्दा धेरै निखारिएको देखिन्छ र उहाँहरूको फ्यानहरूले यो मुभीलाई धेरै नै इन्जोय गर्नेछन्।
आफ्नै ज्यानको माया लाग्न छोडिसक्यो तिमीलाई माया गर्ने चक्करमा। तिमी त मेरो लतमा छौ।
नम्बर 5मा रहेको छ चलचित्र जात्रै जात्रा। यो चलचित्र पछिल्लो सिरिज जात्राको सिक्वल हो। जात्रा चलचित्र जुन क्लाइमेक्समा छोडिएको थियो, यो चलचित्रको स्टोरी सोही समयबाट नै सुरु हुन्छ। डाइरेक्टर प्रदीप भट्टराईले जात्राको लेगेसी र त्यो अडियन्सको त्यो आशलाई कायम गर्न सफल भएका छन्। जात्रामा मेजर फोकस पैसामा थियो भने जात्रै जात्रामा चाहिँ सुनकाण्डमा धेरै फोकस गरेका छन् र सोही वरिपरि स्टोरी घुमेको छ। यो चलचित्रमा नयाँ एट्र्याक्सनको लागि दयाहाङ राई पनि रहेका छन् र यो चलचित्रले पनि बक्स अफिसमा निकै राम्रो प्रदर्शन गरेको थियो।
बिचमा बुढी मिसाउन ल्याउँछ यार। भोलि उसले दुईटा छोरा छ भनेर छोरा पनि मिसाउन ल्याउला रे।
छोरा रे, यस्तो भागभन्डाको कुरो आयो भने म त अर्को बुढी ल्याउँछु।
नम्बर 4मा रहेको छ घामट सेरे। रियल लाइफ जोडी डिरेक्टर निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काको रियल लाइफमा पनि स्क्रिन गरेको यो पहिलो चलचित्र थियो। यसभन्दा अगाडि उनीहरू कुटुमा कुटु गीतमा देखिएका थिए। पछिल्ला थुप्रै हिट चलचित्रहरू जस्तै होस्टेल, गाजलु, ग्याङ्स्टर ब्लू बनाएर चर्चित भइसकेका हेमराज बिसी घामट सेरेका डाइरेक्टर हुन्। एउटा मान्छेले खोलामाथि केस गरेको स्टोरी यो मुभीमा हामी देख्न सक्छौँ। सोसियो पोलिटिकल ड्रामा र हल्काफुल्का कमेडीमा आधारित यो चलचित्रले बक्स अफिसमा खासै जादु त गर्न सकेन, तर मेकिङको हिसाबले यो चलचित्र 2076को राम्रो मुभीहरूमा पर्दछ।
खोलालाई नि मुद्दा रे।
अहिले त धेरै नजिस्क है, अहिले तिमीलाई नि मुद्दा हालिदिन्छु नि म।
र आउँ अब नम्बर 3 तर्फ। नम्बर 3मा रहेको छ चलचित्र छ माया छ पक्कै। आमा सरस्वती मुभीको ब्यानरमा बनेको यो चलचित्र छ माया छ पक्कैलाई डिरेक्ट गर्नुभएको छ दिपेन्द्र लामाले। चलचित्रमा हामीले छक्का पन्जा सिरिजका कलाकारहरूलाई नै देख्न सक्छौँ भने केकी अधिकारी यो चलचित्रमा नयाँ एट्र्याक्सनको रूपमा हामी हेर्न सक्छौँ। दुईटा गाउँबीच हुने पानीको विषयलाई लिएर गरिएको झगडा र त्यसबीच पैदा हुने राजनीतिक चलखेल र सोसियो पोलिटिकल ड्रामामा नै यो चलचित्र आधारित छ। पछिल्लो चलचित्र गोपी बनाएका चर्चित भएका क्रिटिक टर्न डिरेक्टर दिपेन्द्र लामाले यस चलचित्रमा पनि एउटा थिम र गुड स्टोरी टेलिङ राखेर चलचित्रलाई पछिल्लो छक्का पन्जा सिरिज जस्तो डल हुन दिएका छैनन्।
मेरो फोन नम्बर कसले दिएछ?
पछाडिको छवटा त मैले दिया हो, अगाडिको चारवटा कसले दिएछ?
र आउँ अब नम्बर 2 तर्फ। नम्बर 2मा रहेको छ चलचित्र सेल्फी किङ। यस वर्षकै अपेक्षित चलचित्र भन्न सकिन्छ सेल्फी किङलाई। विपिन कार्कीद्वारा अभिनीत चलचित्र सेल्फी किङलाई डिरेक्ट गरेका थिए डेब्युटान्ट डिरेक्टर विशाल सापकोटाले। एउटा कमेडियनको यात्रालाई यो मुभीले चित्रण गरेको छ भने एक किसिमले भन्दा यो मुभीलाई कमिङ अफ एज मुभी पनि भन्न सकिन्छ। विपिन कार्की आफ्नो क्यारेक्टरमा पर्फेक्ट छन् भने उनले यस वर्षकै सबभन्दा उत्कृष्ट पर्फर्मेन्स दिएका छन्। क्रिटिकली यो फिल्मले राम्रो एक्लेम पाए पनि यसले बक्स अफिसमा भने सोचे जस्तो राम्रो पर्फर्म गर्न सकेन।
यो मुला स्टारडम, सेलिब्रेटी, पपुलारिटी, फेम भन्ने कुरा छ नि, मुतको न्यानो जस्तो मात्रै हो। एकछिन तातो हुन्छ, मजा आउँछ, एकछिनपछि घिन लाग्न थाल्छ, गनाउँछ।
र आउँ नम्बर 1 तर्फ। र अब नम्बर 1मा रहेको छ चलचित्र आमा। आमा मुभी नै यो वर्षको अन्तिम रिलिज हुन पुग्यो र डिरेक्टर दिपेन्द्र के खनाललाई त हामी उनको पछिल्लो चलचित्रहरू जस्तै पशुपति प्रसादबाट नै एउटा कुशल डिरेक्टरको रूपमा चिनिसकेका थियौँ र यस चलचित्र मार्फत उनले आफ्नो प्रेजेन्सलाई नेपाली सिनेमामा अझै गहिरो पारेका छन्। आमाले नेपालको मेडिकल सेक्टरमा हुने अनैतिक प्र्याक्टिसेसहरूलाई पनि उत्थान गर्न खोजेको छ भने
सरकारी भन्ने बित्तिकै बिग्रेको भत्केको काम नलाग्ने नै हुनुपर्ने हो। हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईँहरूले?
यसको मेन थिम भन्नुपर्दा आमा र छोरीको रिलेसनसिप नै हो। तीनवटा सशक्त महिलाहरूलाई चित्रण गरेर देखाइएको यस मुभी यो वर्षकै उत्कृष्ट चलचित्र हो भनेर नकार्न सकिन्न।
छोरा त आउँदैनस्?
आमा म आउनु चाहेर पनि आउन नसक्ने अवस्थामा छु आमा। भगवान् सबै ठाउँमा पुग्न नसक्ने भएकोले नै आमा बनाइदिएको रे। तपाईँ त भगवान् हुनुहुन्छ आमा। यो अभागी छोरोको बाध्यता बुझिदिनुहोस्।
यी त थिए यस वर्षका उत्कृष्ट 7 चलचित्र। र तपाईँहरूलाई यदि यस्तै अपडेटहरू नेपाली चलचित्र सम्बन्धी चाहिन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो लाइक र सेयर गरिदिनुहोला। म लिएर आउनेछु तपाईँहरूमाझ अर्को भिडियो। त्यतिन्जेलको लागि धन्यवाद। Stay home, stay safe.